यो टोटल फ्रड हो। यो इससे फ्रड इलेक्सनका प्रति र निर्वाचन आयोगलाई म भित्रैदेखि मनको गहिराईबाट निर्वाचन आयोग तपाईँ आफ्नो नियमअनुसार तपाईँले आफ्नो कदम चाल्नुहोस्, यसमा कुनै विलम्ब नगर्नुहोस्। यसले हाम्रो अस्मितामाथि, हाम्रो निर्वाचनको पवित्रतामाथि प्रश्न उठाउँछ। अब
पाउनुपर्छ के मैले निष्पक्षसँग मैले भोट हाल्न पाउनुपर्छ। मलाई यो लैजा यो लैजा भनेर मलाई दिने हो कसैले?
त्यस्तो नि देखा यहाँबाट
त्यही चिटिङ के मलाई दिएर मैले भित्र भोट हाल्न गएको थिएँ, एउटा दाइको मैले चिट देखेँ, चिट देखेपछि यो चिट लान पाइन्न भनेर त्यही च्यातेर फालेँ। मैले बुवालाई भोट हालेर आइसकेपछि त्यो दाइ फेरि यहाँ चिट लिन आउनुभयो, फेरि आउनुभयो कि यहाँ चिट लिनलाई। चिटिङ गर्न पाइन्छ? यो परीक्षामा भोट गर्न जाँदा चिटिङ गर्न पाइन्छ? अनि यो निष्पक्ष तरिकाले मैले हाल्न पाउनु पर्यो नि भोट, जहाँसुकै भए पनि।
सार्वजनिक ठाउँमा उपयोग हुने चिज हो यो। स्वतन्त्र मतको अधिकार नपाएपछि सार्वजनिक ठाउँमा ल्याएर हाल्नु यो हामीले धेरै दुःख पायौँ सर,
पाउनुपर्छ। देखा भएर अहिले कडा गर्न थालेको।
सधैँ चाहिँ त्यही पहिलाको प्रचण्ड रेणु नै हुनुपर्छ भन्ने छैन, सधैँ चाहिँ उहाँको राज्य सत्ता हुनु हुँदैन। अब नयाँ परिवर्तन ल्याउनु पर्छ, त्यही हो।
होइन भनेको सुन्नु त, यो चिटको कुरा के हो?
यो चाहिँ सबैलाई
यस्तो दिएर पठाइरहेको छ कि सर, यस्तो दिएर पठाउन पाइन्छ? पाइन्छ। बुथबाट यहीँबाट झिकेर लिएर आइरहेछन् कि यस्तो दिएर पठाउन पाइन्छ? यस्तो पाइन्छ?
मैले भोट हाल्न जान्दिनँ, म गठबन्धनलाई भोट हाल्छु भनेपछि तपाईँले देखाएर हाल्न सक्नुहुन्छ? तपाईँले देखाएर हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो पाइन्छ कि पाइँदैन? त्यो कुरा गर्नुहोस् न, त्यो कुरा गर्नुहोस्। होइन, मैले हाल्न सक्दिनँ, मैले हाल्न सक्दिनँ भनेदेखि
छोरालाई लिएर जानु,
मैले भनेको ठाउँमा
छोरीलाई लिएर जानु, तर यो चिट जान पाइन्छ? मैले भित्रबाट लिएर आएको यो।
बाहिरपट्टि जति सिकाउन पाइयो।
बिर्सेर हुन्छ।
एउटा व्यक्ति लान्छ, तपाईँ हाम्रो समूहमा के विशेष गरेर क्या एउटा व्यक्तिले लिएर जान्छ, ए भन्ने व्यक्ति जान्छ, समूहको डिस्कस किन पाइन्न? पाइ तपाईँले गलत गर्नु, एउटा व्यक्तिलाई भन्नु नि यार, समूहको डिस्कस नगर्नु न।
उहाँलाई नै जिताएको हो नि त, कहाँ ऊ छ?
यो कहाँबाट आयो फेरि?
यो अब बुथमा भेट्टा, बुथमा।
यसले के भन्छ भन्नुहोस्, यसले के भन्छ? यसले के भन्छ?
त्यहाँबाट उठेर
कसलाई जोडिदिरहेको छ हामीले? नेपाल सरकारले डोरीभित्रको अधिकार छैन तपाईँलाई, डोरी बाहिरको अधिकार हो। आचार संहिता बन्नु, आचार संहिता च्यातिदिनुहोस्, आचार संहिता च्यातिदिनु नत्र बाहिर दादागिरी हो।
तपाईँहरूको मात्रै यहाँ खतरा रहेछ कि नियम
तपाईँको दादागिरी अनि के गर्न आउनुभएको था? लुट्न आउनुभयो के थाहा हो?
गुन्डागर्दी भयो,
मिडिया भनेर।